यस भिडियोमा भने हामी derivative of algebraic form from definition, डेफिनेसनको सबैभन्दा लास्ट भिडियो भनौँ अल्जेब्रिक फङ्सनको फर्स्ट एक्सर्साइजको। र क्वेसन रहेको छ y equal to ax plus b upon square root x, होइन, ax plus b square root एक्सको from definition अथवा f of x is equal to ax plus b upon square root x भनौँ। अब योलाई हामी के पनि लेख्न सक्छौँ भने हामीले यसलाई लेख्न सक्ने भनेको यो is equal to हुन्छ ax upon square root x plus b by square root x is equal to हुन्छ, यो भने त स्क्वायर रुट एक्सको स्क्वायर हो भनेपछि a square root x plus b by square root x। अब केही गर्ने होइन, same as previous, from first principle by definition हामी के लेख्न सक्छौँ, dy upon dx भनेको limit delta x tends to 0 f of x plus delta x minus f of x upon delta x। यो चाहिँ फर्स्ट प्रिन्सिपलको धेरै लामो हिसाब है, सबैभन्दा लामो यही हुन्छ होला सायद, योभन्दा लामो हिसाबै नहोला कि सकेसम्म। यो बराबर हुन्छ, अब लेखौँ एफ अफ एक्स भनेको के छ, x plus delta x, a square root x plus delta x plus b by square root x plus delta x, होइन, यो छ। अनि यो माइनस हुन्छ, minus a square root x plus b by square root x को whole upon delta x। A sorry है, यहाँनिर limit delta x tends to 0 पनि हो, त्यो छुटेछ। अनि यसपछि चाहिँ हामी यसलाई लेख्न सक्छौँ limit delta x tends to 0। अब यो भनेको ए को टर्मलाई एसँग मिलाउँ, बी को टर्मलाई बीसँग मिलाउँ। पहिले a square root x plus delta x minus a square root x एउटा भयो, plus b upon square root x plus delta x minus b upon square root एक्सको whole upon भयो डेल्टा एक्स। अब लिमिट टुक्र्याउँ, योलाई एउटा लिमिटमा लिउँ र योलाई अर्को लिमिटमा लिउँ। लिमिट टुक्र्यायो भने हामीलाई धेरै सजिलो हुन्छ र यसमा मलाई आशा पनि छ। अब यो लिमिटलाई टुक्र्याउने हो भने लिमिट टुक्र्याउन पाइन्छ, हामीले लिमिट एन्ड कन्टिन्युटी भन्ने च्याप्टरमा पढिसक्यौँ। A square root x plus delta x minus a square root एक्सको whole upon delta x एउटा भइसक्यो। यसलाई हामी कन्जुगेट गरेर सोल्भ गर्छौँ। अनि plus limit delta x tends to 0, b बाहिर आउला सायद, b into 1 by square root x plus delta x minus 1 by square root x का होल अपन यो भइसक्यो डेल्टा एक्स, सिम्पली भयो। अब यसपछि हामी के गर्न सक्छौँ भने यसको कन्जुगेटले गुणन गर्ने, यसलाई एलसिएम लिएर सोल्भ गर्ने। यो बराबर हुन्छ limit delta x tends to 0। अब यसलाई हामीले कन्जुगेट ए कमन आयो है, यसमा पनि ए कमन आयो, square root x plus delta x minus square root x upon delta x। यसलाई कन्जुगेटले गुणन गरौँ, square root x plus delta x plus square root x upon square root x plus delta x plus square root x, यो एउटा भयो। अनि उतातिर हामीले के गर्नु छ त, एलसिएम लिनु छ। Limit delta x tends to 0, यसको एलसिएम लियौँ भने square root x minus square root x plus delta x को होल अपन हुन्छ square root x into square root x plus delta x, र बाहिरतिर यो डेल्टा एक्स त मल्टिप्लाईमा आउने नै भयो, यति भयो। अब यसपछि हामी के गर्न सक्छौँ, यसको क्यालकुलेसन गरौँ। यो भनेको a square minus b square भयो, हामीले त्यही गर्ने त हो। यो बी छुट्यो है, यहाँनिर बी लिमिट हुन्छ, यो बी बाहिर आउने हो। अब यसपछि हाम्रो के हुने भयो भने a times limit delta x tends to 0, a square minus b square x plus delta x minus x upon delta x, यो एउटा टर्म भयो। अनि अर्को हाम्रो बीको टर्मको त कहानी बाँकी नै छ, limit delta x tends to 0। अब यो चाहिँ यसको कन्जुगेट गर्नु पर्यो।
Limit x minus square root x plus delta x को upon x square root A sorry square root x times delta x into x plus square root delta x, हैन, यो भयो square root x plus delta x, हैन, एक्स प्लस डेल्टा एक्स। अब यसपछि चाहिँ हामीले के गर्नु पर्यो, यसको कन्जुगेट गर्नु पर्यो। हेर, यसको कन्जुगेट गर्नुको लागि अब अर्को लाइनमा गरौँ हामी। यसको कन्जुगेट गर्ने, यसको कन्जुगेट गरेर डेल्टा एक्स हट्ने त हो। हामीले योभन्दा अगाडि पनि यस्तो न्युमेरिकल गरिसकेको छौँ। यो बराबर भयो limit a times limit delta x tends to 0, यो क्यान्सल, डेल्टा एक्सले डेल्टा एक्स क्यान्सल भयो, delta x upon delta x। यसको काम लगभग सकिए जस्तो लाग्यो। हेर, किन योसँग थियो ए स्क्वायर रुट एक्स थियो। ए हाम्रो यो तलको यो टर्म छुट्टी छ है, यहाँनिर x plus delta x plus square root x यो छ है, यहाँनिर x plus delta x plus square root x भयो, यो छुटेको रहेछ क्या तलको, त्यही त भन्छ यार, यस्तो कसरी आयो। Plus b times limit delta x tends to 0, अब यसको कन्जुगेट गरौँ, square root x minus square root x plus delta x भयो, हैन। अब यो भइसकेपछि हामीले यसलाई के गर्नु पर्यो, अपन पहिले त जस्ताको त्यस्तै उतारौँ, x delta x into square root x plus delta x, ठिक छ। यो चाहिँ हाम्रो भइसक्यो। अब यसलाई हामीले के गर्ने त, conjugate square root x plus square root x plus delta x upon square root x plus square root x plus delta x, conjugate है, माथिको a square minus b square गराउन खोजेको। अब यसपछि यहाँ यसको कहानी अलगै छ, यसमा भ्यालु पुट गरिदिउँ। अब के भइदियो, a upon square root x plus square root x है, कसरी डेल्टा एक्स भने त 0 हो। अब यसपछि यसको कहानी छ, अब बाँकी अलि बाँकी छ त्यसको पनि डेल्टा एक्स टेन्स टु 0 हो। अब यसको कहानीमा के छ भने यो a square minus b square x minus x minus delta x भयो माथि, तलतिर के हुने भयो square root x delta x, अनि यो चाहिँ square root x plus delta x यो जस्ताको त्यस्तै, अनि यो गुणनमा यो तलको बाँकी त छ त x plus square root x plus delta x। ल यति भइसक्यो। अब यसको पनि कहानी सिद्धियो। हेर यो सिद्धियो, योले यो तलको डेल्टा एक्सले यो र यो काटियो। हेर अब यति काटिसकेपछि यसमा पनि राख्नु मिल्यो हामीले बी अपन गरेर, यो भनेको भइहाल्यो a upon 2 square root x plus, अब यो बी अपन कति हुन्छ, बी अपन यो square root x into square root x, square root x into square root x into ब्राकेटमा यो के भयो 2 स्क्वायर रुट एक्स। ल यस्तो भयो। हेर अब यो क्यालकुलेसन गरौँ। ए यो हाम्रो टर्म के भइदियो, यो हाम्रो टर्म के आइदियो भने यो is equal to a by 2 square root x हैन, 2 स्क्वायर रुट एक्स, अनि त्यसपछि हाम्रो b upon square root x into square root x plus b upon square root x into square root x square root x into 2 square root x into 2 square root x, यो भइदियो। हेर अब यो टर्मलाई के गर्ने, अब यो त हाम्रो लास्टतिर आइसक्यो, a upon 2 square root x plus यो भनेको एक्स हो, बी अपन 2 इन्टु एक्सको पावर कति भयो 1 by 2 1 by 2 1 plus यो स्क्वायर एक्सको पावर 3 बाई 2 हैन, यस्तै त भयो। ए होइन यार, 3 बाई 2 त भयो। यो भनेको हामी यस्तो लेखौँ, a 1 by 2 into a by एक्सको power 1 by 2 plus b by एक्सको power 3 by 2, यो भनेको चाहिँ हाम्रो यसको आन्सर भयो। अब यसको आन्सर त यो भयो, तर यसरी चाहिँ हाम्रो यो क्यालकुलेसन, ए हे यहाँनिर माइनस थियो है, सरी है, यहाँनिर माइनस रहेछ। यसो हो भने चाहिँ हाम्रो आन्सर पनि रङ भएको छ, यहाँनिर माइनस हो, अरू रङ त छैन जस्तो लाग्यो, त्यही पनि चेक गर्नु होला। गर्ने यसरी नै हो, यसरी नै हो। अब यसको एलसिएम लिने हो भने के हुन्छ, यो एक्सको पावर 3 बाई 2 ठुलो हो हैन, यो गर्न मिल्छ नि त, यो यहीँबाट गरौँ न, यहाँबाट गरे पनि हुन्छ। यो एउटैमा लिने भयो, एउटैमा लिन पनि मिल्यो। एउटैमा कसरी लिने भने यहाँ कति छ? स्क्वायर रुट एक्स छ, x is two x square root x हो नि त यो भने त। भनेपछि एएक्स माइनस यो भनेको बी अपन यो टू हो है, होइन, ए सरी, भने two x square root x हुने भयो। अनि यस्तो पनि गर्न मिल्यो। अनि ax minus b upon two एक्सको power 3/2 नि लिन मिल्यो होइन। यो पनि एक्ज्याक्ट त्यही आन्सर हो। यसलाई सोल्भ गऱ्यो भने ए आउने हो, यसलाई टुक्र्यायो भने ए आउने हो। आन्सर यति नै हो। यसरी चाहिँ हामी यो टाइपको न्युमेरिकल गर्न सक्छौँ। र अब भने हाम्रो फर्स्ट प्रिन्सिपलको भिडियोहरू लगभग सकियो। अब हामी चाहिँ फर्मुलाको भिडियोहरू चाहिँ लिएर आउने नै छौँ र आजलाई यति नै, आजलाई यति नै। अब अर्को भिडियोमा हामी फर्मुला अनि त्यसपछि अरू कन्सेप्टहरू लिएर आउने नै छौँ।